छ दिदी दाईहरूलाई यहाँ बस्नको लागि हामीलाई दियो। ल हस् दाई, लागे, धन्यवाद।
ल राम्रोसँग जानु।
दिनुभयो, धन्यवाद दिदी।
ल हुन्छ।
नमस्ते।
राम्ररी जानु।
हजुर।
फेरि फर्किने बेलामा आएर बस्नुहुन्छ।
हुन्छ। हामी चाहिँ फोटोसोटो खिचेर अब प्रवेश गर्दछौँ पर्वत जिल्लामा। ल ल ल ल ल ल, केटाहरू पुरा चिलमा पुरा त्यस्तो भाइ मुस्ताङमा भए त बाप्रे धेरै अप्ठ्यारो हुन्छ। और भाई ये मेरा फर्स्ट ब्लॉग है। YouTube family good morning, फेरि पनि स्वागत छ मेरो एउटा नयाँ ब्लगमा। र ब्लग चाहिँ यहाँबाट करिब 25-30 किलोमिटर अगाडि फेदी भन्ने ठाउँबाट स्टार्ट हुँदैछ। यस्तो ग्राउन्डमा हामी सुतेको थियौँ, उहाँ चाहिँ क्याम्पिङहरू सधैँ अहिले लागेको छ। र आज बिहानै बिहानैको भ्यू तपाईँहरूलाई फेदीको म हेराउन चाहन्छु। ओ भाइ साहब, क्या बवाल भ्यू छ, नजारा हेर्न सक्नुहुन्छ। पुरै पहाडको छेउमा छौँ हामी। उतातर्फ चाहिँ खोला छ है, खोला पारी मतलब वारी बसेको थियो, पारी चाहिँ रोडहरू छ होइन, रोड छ अप्पर मुस्ताङ जाने बाटो र मुक्तिनाथ मुस्ताङ जाने बाटो। र आज हामी यहाँबाट निस्किरहेछौँ बिहानै बिहानै। उहाँ चाहिँ टेन्टहरू लागेको छ, ब्रदरहरू आफ्नो पुरा क्याम्पिङ स्याम्पिङ बाँधिराख्नु भएको छ। पर्छ अब पुरै। यहाँ चाहिँ हाम्रो टेन्टमा पुरै सामानहरू निकालेर उहाँ राखिदिनु पऱ्यो। आफ्नो साइकल छ, उहाँ चाहिँ ब्रोहरू बाँध्दैछ आफ्नो साइकलमा। यी एकजना ब्रदरले पुरा साइकलमा रेडी पारिसकेछ र दुईवटा टेन्ट होइन। र आज हिजो राति चाहिँ यहीँ बसेको थियो, पुरा टक्क राम्रोसँग एकदम खानासाना खायो। अब बिहान बिहान हामी पुरा साइकलमा बाँधेर निस्किरहेछौँ। ल अब ठ्याक्कै बाँध्नुपर्छ, अब बाँधेर निस्किनुपर्छ है साथीहरू। फाइनली साथीहरू हामी चाहिँ साइकलमा टक्क सामानहरू बाँधिसकेछु। उता पनि दाइको हेर्न सक्नुहुन्छ पुरा सामान बाँधिसकेछ। यहाँ ब्रदरले पनि पुरा सामानहरू बाँधिसकेछ र म पनि बाँधिसकेछु। अब हामी यहाँबाट त्यो खोला पारी जानुपर्छ। खोला पारी रोड छ होइन, यहाँ चाहिँ यस्तो ग्राउन्ड छ, यो पिकनिक स्पट छ। पिकनिक स्पटमा बसेको थियौँ हामी। र अहिले चाहिँ म लाइभमा छु मेगा ब्रदरसँग है, लाइभमा छु टिकटक लाइभमा। र केही छिनमै हामी निस्किनेछु यहाँबाट, खानासाना खाइसक्यो। सब बवाल दृश्य, योभन्दा पनि बवाल बवाल ठाउँहरू प्लेसहरू तपाईँहरूलाई देखाउनेछु। फुल ब्लग चाहिँ युट्युबमा आउँछ, फुल ब्लग चाहिँ युट्युबमा आउँछ। सबैजना युट्युबमा गएर होइन मधेसी राइडर भनेर सब्सक्राइब गरिदिनु होला। त्योहरू आउने बेलामा पनि डगी चाहिँ भुकिराख्नु भएको थियो, अहिले पनि जाने बेलामा भुकिरहेछ। अहिले नजिक गए फेरि फेरि भुक्दैन थियो। ल धन्यवाद छ दिदी दाईहरूलाई यहाँ बस्नको लागि हामीलाई दियो। ल हस् दाई, लागे, धन्यवाद।
ल राम्रोसँग जानु।
टेन्ट लाउनलाई ठाउँ दिनुभयो, धन्यवाद दिदी।
ल हुन्छ।
नमस्ते।
राम्ररी जानु।
हजुर।
फेरि फर्किने बेलामा आएर बस्नुहुन्छ।
हुन्छ। ल एक ब्रदर आउँदैछ उहाँ, हामी चाहिँ बिस्तारै बिस्तारै। हस् दिदी, ल ल धन्यवाद। ल अब यो चाहिँ खोला छ, खोला पारी चाहिँ रोड, सानोतिनो खोला छ, अफ रोड 100 मिटरको होइन। बिस्तारै बिस्तारै साइकल लैजाउनु पर्छ। लिचे लिचे लिचे। ऊ माथि चाहिँ रोड छ, त्यो माथि लग्नुपर्छ साइकललाई। हामी खोला पारी बसेको थियो। हामी चाहिँ ग्रिन भ्यू छारा फेदी पिकनिक स्पटमा बसेको थियो। हो यत्रो सामान छ यहाँ। ल चढाइसक्यो, उहाँ चाहिँ ब्रदर आउँदैछ।
ल ओ खोला पारी चाहिँ पिकनिक स्पट छ, वहाँ बसेको थियो। अब तिनवटा साइकल 1 2 3। अब हामी रोडमा आइसकेछौँ, हाइवेमा।
बैलेंस ठीक लग रहा है।
अब यहाँदेखि हामी बिस्तारै बिस्तारै मुक्तिनाथतर्फ लागौँ। ल अब चाहिँ रोडको भ्यूहरू तपाईँहरूलाई देखाउनु छु, के कस्तो उकालो ओह्रालो झरनाहरू के कस्तो छ देखाउनु छु तपाईँहरूलाई। भिडियो हेर्दै गरिदिनु होला। ओखालो भन्ने ठाउँ आइपुग्यो। हामी चाहिँ उहाँ माथिसम्म पुग्नुपर्ने हुन्छ। अब बिस्तारै बिस्तारै हिँडिरहेको छु। यहाँदेखि करिब 3-4 राउन्ड छ होइन, माथि घुमाउरो 3-4 राउन्ड। अनि घाम पनि लागिसकेछ। हामी पहाडको फेदमा चलिरहेछौँ, तर जे होस् बाटो चाहिँ एकदम पिच भएको छ। अब मुस्ताङतिर के कस्तो छ बाटो होइन त्यो मलाई थाहा छैन, तर अहिले चाहिँ एकदम राम्रो बाटो छ। अब पुरै अपै अप छ है। यता आइदिनु
गाडी होला।
के हुँदैन।
यस्तो पनि खिच्दा जान्छ।
माथि आइपुगेछु र मेरो साइकल चलिरहेछ, उहाँ पनि चलिरहेको थियो, तर माथि अलि प्लेन छ, फेरि अगाडिदेखि चुच्चोमा होइन पुरै छ। के छ ब्रो, सन्चै?
हजुर सन्चै,
हो हो, अनि ठिकै, एकदम आराम।
ठिकै हुनुहुन्छ?
त्यहाँदेखि माथि फेरि उकालो छ है।
हजुर।
कति किलोमिटर उकालो छ यो?
छ होला 2 किलोमिटर 2-3 किलोमिटर।
समथिङ 2-3 किलोमिटर। भाइको नाम के?
बिनम बानी
विनम बानिया।
भ्लग बनाउनु रहेछ क्या?
हजुर,
कुन भ्लग, कुन च्यानल?
मेरो मधेसी राइडर, मधेसी राइडर।
हजुर, मधेसी राइडर।
गाडी चाहिँ यति स्पिडमा आइरहेछ।
नेपाली नै हो हजुर?
म नेपाली हो, यिनीहरू इन्डियन। अहिले चाहिँ म अन्नपूर्ण बहुप्राविधिक शिक्षालयमा
बादल खत्म हो जाता ना, पानी होगा तभी बादल बादल, एक बार पानी हो जाए तो पूरा साफ।
छु। यहाँ चाहिँ आफ्नो साइकलहरू लागेछ। यहाँ चाहिँ पुरै उकालो छ। हामी चाहिँ एकछिन यसो चटपटे सटपटे खाउँ भनेर यहाँ आन्टीले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ।
अमिलो कति नहाल खाम भाइ।
अमिलो अलिकता हालिदिनु, अब पिरो खायो भने झन् साइकल चलाउनमा गाह्रो हुन्छ।
कहाँदेखि आउनुभएको?
म सर्लाहीदेखि, यिनीहरू चाहिँ दुइटा यो इन्डियादेखि हुन्छ, म चाहिँ सर्लाही।
अर्को छ र।
भयो, केही पर्दैन, छोडिदिनु, के त्यसो गर्नु।
कहाँसम्म पुग्यो भाइ?
मुस्ताङसम्म म, यिनीहरू चाहिँ मुक्तिनाथसम्म।
हजुर।
अब मुक्तिनाथसम्म यसो सँगै जाऊ भनेर। यिनीहरूको देशी साइकल छ, तान्नै सक्दैन। ओहो, खालोमा तिनवटा हालिदिनु। धन्यवाद। ल यहाँ हाम्रो चटपटे आइसक्यो। अब हामी यहाँ खानेछौँ चटपटे। ए पुरै डाउन छ, पुरा हेर्न सक्नुहुन्छ। ओ my God, pedal हान्नको जरुरत पनि छैन होइन, पुरै डाउन छ। र बाटो चाहिँ अलि अप डाउन अप डाउन छ क्या, यस्तो यस्तो भनेपछि। तर जे होस् राम्रो छ। त्यत्रो मेहनत गरेर हामीले 15-20 किलोमिटर त्यसरी घिसार्दै घिसार्दै आएको थिएँ। अहिले चाहिँ पुरै डाउन छ। ल ल ल ल ल ल, केटाहरू पुरा चिलमा, देशी साइकल पनि पुरा चिलमा होइन। फाइनली गाइज हामी चाहिँ अर्को जिल्लामा एन्टर गर्नेछौँ, पर्वत जिल्लामा। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल यहाँ हाम्रो तिनवटा साइकल, बिचमा मेरो साइकल, यहाँ चाहिँ ब्रदरको, उहाँ चाहिँ दाइको साइकल चाहिँ हामी एन्टर गर्नेछौँ पर्वत जिल्लामा। मलाई थाहा थिएन कि पुरै डाउन छ भनेर, पुरै डाउन छ पुरै। अब कहाँसम्म डाउन छ त्यो मलाई थाहा भएन, तर हामी एन्टर गरिरहेछौँ समथिङ करिब 2:30 बजे होइन, 2-2:30 बजे एन्टर गरिरहेछौँ पर्वत जिल्लामा।
पर्वत जिल्लामा कसले हेर्नु भएको छ भिडियोमा कमेन्ट गरिदिनुहोस्। यो चाहिँ पर्वत पुरा गाडीहरू चलिरहेछ है, एकदमै राम्रो रोड छ, पिचे पिच छ, केही अप्ठ्यारो लागिरहेछन्, अलिकता त अप्ठ्यारो भइहाल्छ नि उकालो ओह्रालोमा, तर केही छैन, हामी आफ्नो डिस्टेन्ससम्म बिस्तारै बिस्तारै पुग्नेछ। ल अब यहाँ फोटोसोटो खिचिहालौँ, यहाँबाट निस्किनेछौँ हामी। फोटोसोटो खिचेर अब प्रवेश गर्दछौँ पर्वत जिल्लामा। ल प्रवेश गरिसके हामी पर्वत जिल्लामा। अब पुरै डाउन छ होइन, अब बिस्तारै बिस्तारै हामीहरू हिँडिरहेछौँ। ल यहाँ चाहिँ देशी साइकल दाजुको, उहाँ चाहिँ ब्रदरको पुरै नेपालको झन्डा झुन्ड्याएर हिँड्नु भइरहेछ। पर्वत जिल्लामा एन्टर गर्ने बित्तिकै ओ my God, यस्तो भयङ्कर पहाडको फेदमा हामीहरू हिँडिरहेको छौँ। ओहो, टाउको माथि गरेर हेर्नुपर्छ है साथीहरू, यस्तो पहाडको भ्यू। यस्तो पहाड मैले भनेपछि मुस्ताङ र केदारनाथहरूको बाटोमा देखेको थिएँ, तर फर्स्ट टाइम होइन नेपालमा देखिराखेको छु। मैले फर्स्ट राइड गरिरहेको छु नि त नेपालमा, र भयङ्कर छ। ओ my god, look at this. तर डाउन छैन, उताबाट आएपछि त एकदमै गाह्रो पर्ला, तर यताबाट डाउन छ। हेर्न सक्नुहुन्छ, बवाल छ। ल त्यो पनि रोड छ, राम्रोसँग बनाइदियो, त्यो पनि रोड छ, त्यस कारणले होइन गाह्रो भइरहेको छैन, पुरै प्लेन छ, पुरै डाउन छ साथीहरू, पुरा हो हो पुरै पहाडको फेद। ल यस्तो छ बवाल रोडमा छ, पुरा अफ रोड छ यता। अब कति किलोमिटर अफ रोड छ, यो कुन ठाउँ छ है मलाई पनि थाहा छैन, तर मोदी पुल, मोदी खोला भन्ने ठाउँभन्दा म अलिकति अगाडि छु है। मोदी पुल, ओ my God, चलो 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 लीजिए। लु यस्तो छ है पुरा अफ रोड। त्यस्तो भए मुस्ताङमा भए त बापरे धेरै अप्ठ्यारो हुन्छ, त्यस्तो भइदियो भने मुस्ताङमा झन् त्यसमाथि अक्सिजन हुँदैन, यस्तो अप्ठ्यारो भइदियो त खतरा हुन्छ। पुरै उकालो छ, त्यो पनि अफ रोड। अगाडि रोड रहेछ, अगाडि यो खोलामा आइपुगेछौँ। यो चाहिँ मोदी खोलामा पुरा अहिले चाहिँ बनि नै राखेको छ, सायद अर्को पुल बन्दैछ। रुक जा रुक जा, उकालो छ। कहाँ हो, उतर के आ रहा ना? चलो गुड। हेलो ब्रदर नमस्ते।
सरलाई कहाँको?
सरलाई ईश्वरपुर,
बा सरलाई नयाँ रोड,
ईश्वरपुर ईश्वरपुर नयाँ रोड होइन।
हामी चाहिँ नयाँ रोडको भने।
ए उनी चाहिँ इन्डियाबाट दुईजना, म एक्लै छु ईश्वरपुरबाट।
इन्डियाबाट
यसो बाटोमा भेट भयो।
कहाँसम्मको यात्रा?
मुस्ताङ, हजुर
मुस्ताङ, मुक्तिनाथ, पुरै साइकलमै?
मुस्ताङ मुक्तिनाथ हजुर।
ल ठिक छ, have a safe journey.
ल thank you.
हामी पनि त्यतै भएर आएको, बिस्तारै जानु होला।
ए कस्तो छ बाटो उता अगाडिको? अहिले बरफहरू त छैन नि कि छ सब?
राम्रो छ, बरफ सरफ छैन, राम्रो छ बाटो।
ए ए ए त्यसो भए त ल राम्रो छ।
90% राम्रो, 10% नराम्रो। 90% पुरै पिच थाकेको छ है पुरै।
उहाँ चाहिँ देशी साइकल। अहिले चाहिँ हामी कुसुममा छौँ र कुसुममा खडेश्वर महादेव टेम्पल आजको बसाइ चाहिँ हुनेछ। हामीहरू साइकल लाउँदैछौँ। साइकल चाहिँ भित्र। ल महादेव गुरु प्रसाद ले लीजिए, प्रसाद। आफ्नो साइकल साथीहरू भित्र म लगाइसकेँ र म कहाँ रुकेछु तपाईँहरूलाई देखाउँछु है। श्री खडेश्वर महादेव मन्दिर, जो कि पर्वत जिल्ला कुसुम भन्ने ठाउँमा छु र गुरुजी चाहिँ उता अर्को मन्दिरमा चाहिँ आरती देखाउन जानुभएको छ र यहाँ मन्दिरको म केही दृश्य देखाउन चाहन्छु। यस्तो चाहिँ बस्ने व्यवस्था हामीलाई भेटेको छ आज होइन। उहाँ चाहिँ ग्यास पनि दिनुभएको छ खाना पकाउनको लागि र यसमा चाहिँ सुत्ने है। उहाँ ब्रदरहरू चाहिँ पुरा सब्जीहरू काटेर आएछ आउने बित्तिकै। यस्तो सपोर्टर साथीहरू पाएको छु होइन। मलाई लाग्छ कि जबसम्म हुन्छु याद आउँछ है। ल यस्तो चाहिँ टेम्पल छ हाम्रो, शिवजीको टेम्पल छ। यो चाहिँ आफ्नो साइकलहरू राखेको छ। ब्रदरहरू पुरा सब्जीहरू बनाउँदैछ। हामी चट्ट सब्जीहरू बनाएर खाने, त्यसपछि थाकेछु आज, चाँडै नै सुतिहाल्छु सायद। साथीहरू हाम्रो चाहिँ यहाँ खाना पाकिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो भात पाकिसकेछ। र यहाँ चाहिँ गुड्डु ब्रदरले होइन खाना पकाउँदैछ। यहाँ ल सानो पोर्टेबल ग्यासमा 2.5-3 लिटरको, कति लिटरको ग्यास छ? कितना लीटर का है ये ग्यास?
क्या? 2 लिटर।
2 लीटर का? हाँ 2 लिटर। र यहाँ चाहिँ 2 लिटरको ग्यासमा हाम्रो चाहिँ खाना पाक्दैछ। र यस्तो राम्रो व्यवस्था पाएको छु आज होइन कुसुम भन्ने ठाउँमा। जानुभएछ तलतिर एउटा मन्दिरमा आरती देखाउनको लागि, खानासाना खाएर आउँछ होला। बाहिरबाट तल्चा सल्चा सबमा हानिदिएछ, हामी चाहिँ भित्र बसेर पकाउँदैछ खानाहरू। खाना पाकिसकेपछि हामी टक्क यसो खाने अनि सुत्ने व्यवस्था चाहिँ यहाँ छ। फाइनली साथीहरू हाम्रो चाहिँ खाना रेडी भइसकेछ, सब्जी पनि पाकिसक्यो, भात पनि पाकिसक्यो र उहाँ दुईवटा बुढा चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ। अब थालसाल धोएर अब हामी खाने है चाहिँ खाना खाएर छौँ। खानासाना पाकेर ऊ ब्रदरहरू पनि खाँदैछ। खानासाना एकदम मिठो पाकेछ, राम्रो होइन। हिजो पनि पकाएर नै खाएको, आज पनि पकाएर नै खाएको, किनकि यहाँ जुन गुरुजी हुन्छ नि बाबाजी, त्यो बस्नुहुन्न, आफ्नै घरबाट खाएर आउँछ। पुरै तल्चा सल्चा लगाइदिएछ बाहिरबाट नै, हामी भित्र छु 3जना मात्र। अब यहाँ सबै सुविधा छ, टोयलेट बाथरुम धाराको पनि सुविधा छ, सुत्नेको पनि सुविधा छ है। सुत्नलाई टेन्ट टेन्ट लाउनु केही पर्दैन आज। फाइनली साथीहरू हामी खाना खाएर हामी चाहिँ आज टेन्ट लगाएको छैन, किनकि यहाँ सुत्नेहरू व्यवस्था पनि छ। हामी स्लिपिङ ब्याग ल्याएर होइन अब चाहिँ सुत्न गइरहेको छु। व्यवस्था चाहिँ यस्तो राम्रो खाले छ, यहाँ सब बिछाएछ, कार्पेटहरू सबै छ र चारैतिरहरू हाम्रो हिन्दू धर्मको भनौँ न सबै भगवान होइन, हामीले मान्नुपर्ने सब भगवानहरू छ यहाँ टाँसिएको छ चारैतिर, हेर्न सक्नुहुन्छ। र यहाँ पुजारीजी चाहिँ अर्को मन्दिरमा र के भन्छ अरे आरती देखाउनको लागि जानुभएको थियो र अहिलेसम्म आएको छैन होइन, बाहिरबाट ताला मारिदिएछ होइन ताल्चा। हामी चाहिँ आज यहीँ बस्नेछौँ आज राति र भोलि चाहिँ हामी निस्किनेछौँ। र आजको बसाइ चाहिँ कुसुम भन्ने ठाउँमा छ, जो कि पर्वत जिल्लामा पर्छ है साथीहरू। र त पर्वत जिल्लाबाट कसले हेर्दै हुनुहुन्छ दिदीबहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैजना कमेन्ट गरिदिनु होला। र आजको ब्लग यति नै समाप्त गर्दछु। हस् त, धन्यवाद, जय नेपाल,